पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मन्त्री पदबाट राजीनामा दिए पश्चात गत मंगलबार प्रधानमन्त्री केपी ओलीको आर्थिक सल्लाहकार नियुक्त भएका छन्। डाक्टर युवराज खतिवड़ालाई प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार मन्त्री स्तरीय सुविधा पाउने गरी नियुक्त गरिएको हो। यो निर्णयले नेकपाको छविमाथि नै आँच पुर्याएको छ। प्रधानमन्त्री ओलीको एकलौटी हठका कारण संवैधानिक निकायमा रिक्त रहेका पदहरू खाली छन् भने एउटै व्यक्ति पटकै पछि सरकारी पदमा नियुक्त भएका छन्। जीवनभर राजनीतिमा होमिएका स्वच्छ छविका कैयौं व्यक्तिहरू ओलीका निकटका पात्र बन्न सकेका छैनन्। जुन व्यक्ति प्रधानमन्त्री ओलीका निकट छन् तिनले पदको भागबण्डा सजिलै पाउँछन्। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई हेरेपछि प्रधानमन्त्री ओलीका कार्यशैली छरपष्ट हुन्छन्। जागिरी जीवनबाट सेवानिवृत्त भएपछि पनि खतिवड़ाले कहिल्यै खाली बस्नु परेन। सहायक अनुसन्धान अधिकृतका रूपमा 2041 सालमा राष्ट्र बैंक प्रवेश गरेका डाक्टर खतिवड़ाले 20 वर्षपछि अनुसन्धान प्रमुखको पदबाट अवकाश पाएका थिए। तर त्यस यता पनि निरन्तर पदमा छन् खतिवड़ा, त्यो पनि राज्यका अहम जिम्मेवारीहरूमा। सार्वजनिक पदधारी कुनै पनि व्यक्तिको मूल्याङ्कन तिनले गरेका काम र त्यसबाट निस्केको नतिजालाई हेरेर गरिन्छ। सरकारले कामको मूल्याङ्कन गरेर जिम्मेवारी दिन्छ भन्ने मान्यता राख्ने हो भने अहिले 13वटा संवैधानिक आयोगमध्ये 10वटा आयोगमा 39 पद रिक्त रहेका छन्। प्रधानमन्त्री ओलीले असल व्यक्ति भेट्टाएका छैनन् या आफू निकटका व्यक्ति, अन्योलता छाएको छ।
यो आन्तरिक द्वन्द्व हो, अब भागभन्डाको कुरा हो, स्पष्ट छ। अब प्रतिपक्षले पनि आफ्नो हिस्सेदारी लिन खोजिरहेको छ। यता सरकारमा पनि दुईटा दलको गठबन्धन देखिने रूपमा मिले पनि भित्र मिलेको छैन। अनि सबैका आफ्ना आफ्ना मानिसहरू, त्यो हाम्रा मान्छे चाहिएको छ, राम्रो मान्छे चाहिएको छैन। यो अन्तर्द्वन्द्वले गर्दाखेरि प्रधानमन्त्रीले काम गर्न नसकेको जस्तो मलाई अनुभव हुन्छ।
खतिवड़ाले गत वर्ष पुस्तकमा कर लगाए भने यो वर्ष विद्युतीय सवारी साधनमा कर थप्ने र चक्लेटमा कर छुट दिने कार्यले आलोचित बन्न पुगे। वैदेशिक ऋण ल्याउनमा मात्र उनको धेरै चासो देखियो। खतिवड़ाले सुरुदेखि नै वित्तीय अनुशासनका ठूलठूला कुरा गरे, तर त्यसअनुसार काम देखाउन नसकेको विश्लेषकहरूको बुझाइ छ।
नेताहरूलाई चाहिँ आफ्नो शक्तिशाली गुटका मान्छेलाई चाहिँ आफ्नो पद जोगाउनको लागि जनताले बहिष्कार गरेका मान्छेलाई पनि दोहोऱ्याइ ल्याइन्छ। अब त्यो युवराज खतिवड़ाले ल्याएर त केही बिग्रिएको छैन, उनी विज्ञ हुन्, त्यो क्षेत्रमा काम गर्छन्। त्यसले गर्दा फेरि सुधारेर लैजाने उनको सम्भावना छ भने त्यो हिसाबले दिनुपर्ने हो।
यता ओलीका दाहिने हात मानिएका अर्थमन्त्री खतिवड़ाको कार्यकालमा मुलुकको आर्थिक वृद्धि दर गत वर्ष बाहेक 6 देखि 7 प्रतिशतले बढेको थियो। नतिजा आफैमा नराम्रो नभए पनि 2/3को सरकारबाट गरिएको अपेक्षाभन्दा कम भएको जानकारहरू बताउँछन्। ओमकार टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ शान्ता लम्साल, काठमाडौँ।